नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। भारतको सिलगढीमा जारी चौथो साफ महिला च्याम्पियनसिप फुटबलमा नेपालले भुटानलाई 8-0 को फराकिलो अन्तरले पराजित गरेको छ। स्थानीय कञ्चनजङ्घा स्टेडियममा सावित्रा भण्डारीले दोहोरो ह्याट्रिक गरेपछि नेपालले ठूलो अन्तरको जित निकालेको हो। शर्मिला थापा र कृष्णा खत्रीले थप गोल गरे। खेलको 5औं मिनटमा पहिलो गोल गरेकी भण्डारीले त्यसपछि 9, 23, 35, 72 र 77औं मिनटमा गोल गर्दै दोहोरो ह्याट्रिक पूरा गरिन्। अन्तर्राष्ट्रिय महिला फुटबलमा नेपाली खेलाडीले गरेको यो पहिलो दोहोरो ह्याट्रिक हो। भुटान विरुद्ध नेपाली टोलीले पहिलो हाफमै 5 गोल गरेको थियो। नेपालले आफ्नो दोस्रो खेलमा पर्सि मालदिपसँग प्रतिस्पर्धा गर्नेछ। प्रहरीको खोजी सूचीमा रहेका जनतान्त्रिक तराई मुक्ति मोर्चा ज्वाला सिंह समूहका 12 जिल्ला कमान्डर विजय पटेल भारतको रक्सौलबाट पक्राउ परेका छन्। लुकीछिपी बस्दै आएका पटेललाई भारतीय प्रहरीले पक्राउ गरी मध्य क्षेत्रीय प्रहरी कार्यालय हेटौँडाको टोलीलाई बुझाएको हो। 66 साल वैशाख 17मा कलैया 10 निवासी शिक्षक प्रदीप तिमल सिन्हाको हत्यामा उनी संलग्न रहेको प्रहरीको मुद्दामा उल्लेख छ। त्यसबाहेक 66 पौष 22मा गञ्ज भवानीपुरमा 4 माओवादी कार्यकर्ताको हत्या गरेको आरोप पनि पटेलमाथि लागेको छ। उनी लामो समयदेखि भारतको रक्सौलमा बस्दै आएका थिए। एमाले नेता गोकर्ण विष्टले सरकारले प्याकेजमा सहमति गर्ने भनेर जनतालाई झुक्क्याउन खोजेको आरोप लगाउनु भएको छ। महेन्द्रनगरमा आज आयोजित एक कार्यक्रममा नेता विष्टले प्रधानमन्त्री पुष्पकमल दाहालले प्याकेजमा सहमति भए राजनैतिक समस्या हल हुने भन्दै जनआक्रोशलाई शिथिल पार्न खोजेको आरोप लगाउनुभयो। पहाड र तराईको 2000 वर्षदेखि कायम रहेको सम्बन्ध तोड्ने प्रयास भइरहेको आरोप लगाउँदै उहाँले स्थानीय निकाय पुनर्संरचना आयोगले प्रतिवेदन तयार गरी सरकारलाई बुझाउन चाहे पनि प्रधानमन्त्रीले टारिरहेको टिप्पणी गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। अस्ट्रेलियाको सिडनी स्थित समुद्रमा पौडी खेल्न गएका एक नेपाली विद्यार्थीको डुबेर मृत्यु भएको छ। साथीहरूसँग सिडनीको बाटामोला क्षेत्रमा हिजो पौडी खेल्ने क्रममा डुबेर काठमाडौँको किर्तिपुरका 29 वर्षीय सुजन अधिकारीको मृत्यु भएको हो। उनको शवलाई नेपाल ल्याउने तयारी भइरहेको हाम्रा सहकर्मीले जनाएका छन्। जाजरकोटमा प्रति विद्यार्थी अनुदान रकम कटौती गरिएपछि विद्यालयको पठन पाठन प्रभावित भएको छ। शिक्षा विभागले आर्थिक वर्ष 2073-74 देखि 227 शिक्षकका लागि निकासा हुने पीसीएफमा कटौती गरेपछि 200 बढी विद्यालयको पठन पाठन प्रभावित भएको हो। विभागले 27 माध्यमिक, 140 प्राथमिक र 60 आधारभूत विद्यालयमा आउने सो अनुदान कटौती गरेको हो। स्वीकृत तथा राहत दरबन्दी एउटा पनि नभएका विद्यालयमा जाने अनुदान कटौती हुँदा विद्यार्थी पढाइबाट वञ्चित हुनुपर्ने अवस्था आएको निमित्त जिल्ला शिक्षा अधिकारी मानबहादुर गिरीले जानकारी दिनुभयो। अवस्था कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।